नमस्कार। सीईको प्रिपरेसन गरिराख्नु भएको जो स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई म्याटको पोर्सन अत्यन्तै महत्त्वपूर्ण छ र आज फेरि हामीले म्याटको अर्को इम्पोर्टेन्ट कन्सेप्ट लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो के छ त भन्दाखेरि हामी म्याटको प्रिपरेसनको डे 5 मा छौँ र आज हामी वर्ड एनालोजीको बारेमा कुरा गर्न गइरहेका छौँ। भिडियो एकदम सर्ट एन्ड स्विट हुन्छ र एनालोजीको यो सम्बन्धीको कुराहरू म तपाईँहरूलाई भनिहाल्छु। ओके, वर्ड एनालोजीको कुराहरू बुझ्दाखेरि सर्वप्रथम तपाईँहरूले के कुरा याद गर्न जरुरी छ भने वर्ड एनालोजीको लागि तपाईँहरूलाई आफ्नो जुन मेडिकल टर्म्सहरू हुन्छ, साथसाथै तपाईँहरूले 11, 12 र 10 मा पढेको जुन इङ्ग्लिस डिक्सनेरीका वर्डहरू हुन्छन्, तिनीहरू बिचको रिलेसनहरू हुन्छ, त्यो सबै कुराहरू तपाईँहरूलाई आउनुपर्ने हुन्छ। अब यो प्रश्न भनेको चाहिँ कस्तो हो भन्दाखेरि डाइस फ्याँके जस्तो, किनभने यो प्रश्न तपाईँहरूले सजिलैसँग मिलाउन पनि सक्नुहुन्छ अथवा यो प्रश्न छोडेर पनि आउन सक्नुपर्ने हुनसक्छ। त्यही भएर जति सक्दो यसलाई यसो अध्ययन गर्दै जाने, हेर्दै जाने, बुझ्दै जाने, जति याद गर्न सकिन्छ याद गर्दै जाने। म केही कमन कुराहरू भन्छु। जस्तै तपाईँहरूलाई वर्ड एनालोजीमा कस्तो कुराहरू सोध्न सक्छ भने तपाईँहरूले पहिलो कुरा याद गर्नु पर्यो विभिन्न जनावरका साउन्डहरू, एनिमल र उनीहरूको के त साउन्डहरूको कुराहरू तपाईँहरूले याद गर्नु पर्यो। जस्तै यो जुन एप हुन्छ, एप्सहरूले के गर्छन् त जिबर गर्छन्, GIBBER जिबर गर्छ। त्यसै गरी BATS, अब सामान्य तरिकाको जनावरहरूको तपाईँहरूलाई थाहा भइहाल्छ हैन, म यहाँ केही थाहा नभएको लेखिदिन्छु। ब्याट्सको के हुन जान्छ? स्क्रिच हुन जान्छ। बियरको के हुन जान्छ? GROWL growl हुन जान्छ। त्यसै गरी BEE, बीले के गर्छ? बीले HUM हम गर्छ अथवा BUZZ बज गर्छ हैन, बीले बज गर्छ। त्यसै गरी डल्फिनको के हुन जान्छ? DOLPHIN डल्फिनको CLICK click हुन जान्छ। त्यसै गरी DEER डियरको के हुन जान्छ? BELL बेल हुन जान्छ, डियरको बेल हुन जान्छ। त्यसै गरी इगलको के हुन जान्छ? इगलको SCREAM scream हुन जान्छ। त्यसै गरी अर्को के हुन जान्छ? ज्याकलको हौल हुन जान्छ, यो कुरा थाहा छ। त्यसै गरी अर्को तपाईँहरूको यहाँनिर जस्तै रेभन, रेभन भनेको नि चरा नै हो। रेभनको के हुन जान्छ? रेभनको क्रोक हुन जान्छ। फ्रगको पनि क्रोक हुन्छ, रेभनको पनि क्रोक हुन्छ। हो यस्तै एनिमल र उनीहरूको साउन्डहरू तपाईँहरूलाई थाहा हुनुपर्छ है त। स्क्रिनसट गरेर राख्नु होला तपाईँहरूले यो कुरा। त्यसै गरी दोस्रो टाइपमा तपाईँहरूको के आउन सक्छ भने दोस्रो टाइपमा तपाईँहरूलाई सोध्ने भनेको एनिमलको मेल, फिमेल र बेबिज। एनिमल हुन्छ, त्यसको फिमेल, अब मेल छ भने फिमेल, फिमेल छ भने मेल। यसमा तपाईँहरूको मेल, फिमेल साथसाथै बेबिजहरू, यसको बारेमा तपाईँहरूलाई प्रश्नहरू आउन सक्छ। जस्तै हेरौँ यहाँनिर के के सोध्न सक्छ अथवा कस्तो सोध्न सक्छ भनेर। जस्तै तपाईँहरूको के हुन सक्छ भने यहाँनिर ASS एस छ है, एसको एस भन्ने जनावर भयो, यसको मेल भनेको JACK jack हुन्छ, फिमेल भनेको जेनी हुन्छ, फिमेल भनेको जेनी हुन्छ र बेबी भनेको FOAL फोल हुन्छ। एसको ज्याक, जेनी र फोल हुन जान्छ। त्यसै गरी अर्को के हुन जान्छ भन्दाखेरि डियर, डियर भन्ने जुन जनावर छ यसको मेललाई BUCK बक भनिन्छ, त्यसै गरी यसको फिमेललाई DOE doe भनिन्छ र यसको चाइल्डलाई FAWN phone भनेर भनिन्छ। त्यसै गरी अर्को के छ त हाम्रो यहाँनिर अर्को हाम्रो फक्स छ। फक्सको मेललाई के भनिन्छ? डग भनिन्छ। फिमेललाई के भनिन्छ? भिक्सन भनेर भनिन्छ। फिमेललाई भिक्सन भनेर भनिन्छ र फक्सको बच्चालाई पनि कबै भनेर भनिन्छ। त्यसै गरी SWAN स्वान, स्वानको मेललाई COB कोब भनेर भनिन्छ, फिमेललाई PEN pain भनेर भनिन्छ र बच्चालाई के भनिन्छ? सिग्नेट भनेर भनिन्छ, CYGNET signet भनेर भनिन्छ। त्यसै गरी अर्को एक दुईवटा म तपाईँहरूलाई लेखाइदिन्छु। अर्को भनेको तपाईँहरूको वुल्फ, वुल्फको के हुन जान्छ? वुल्फको मेललाई डग भनिन्छ, फिमेललाई बिच भनिन्छ र सानो बच्चालाई बेबीलाई PUP पप भनिन्छ। हो यस्तो टाइपको पनि सोध्न सक्छ, मेल फिमेल अथवा यसरी बेबीहरू सम्बन्धी पनि सोध्न सक्छ। त्यसै गरी तेस्रोमा तपाईँहरूको के आउन सक्छ भने तेस्रोमा तपाईँहरूको अब विभिन्न देवी देवता र उनीहरूको वाहनहरू है, gods and goddesses, gods goddess र उनीहरूको के भयो त? भेहिकल भनौँ, मैले भेहिकल लेखिदिएँ है त, उनीहरू बस्ने भनेर भनौँ न, भेहिकलै त हुँदैन। जस्तै यमराजको के हुन्छ? जस्तै यमराजको के हुन जान्छ? बफेलो हुन जान्छ है। यमराजको के हुन जान्छ? बफेलो हुन जान्छ। इन्द्रको के हुन जान्छ? एलिफेन्ट हुन जान्छ, एरावत हात्ती भनिन्छ, इन्द्रको एरावत हात्ती हुन जान्छ। त्यसै गरी सरस्वती, सरस्वतीको के हुन जान्छ? स्वान हुन जान्छ। सरस्वतीको के हो? स्वान हुन जान्छ। त्यसै गरी लक्ष्मीको के हुन जान्छ? उल हुन जान्छ, लाटो कोसेरो उल्लु हैन, यस्तो हुन जान्छ। त्यसै गरी लर्ड शिवको के हुन्छ? बुल भनिन्छ, अथवा अझै स्पेसिफिक ज्यादा नामै छ नन्दी भनेर छ हैन, नन्दी भनेर छ। त्यसै गरी भगवान विष्णुको के हुन जान्छ? भगवान विष्णुको गरुड, गरुड हुन जान्छ, गरुड हुन जान्छ है त। त्यसै गरी भैरवको कुकुर, यमुनाको कछुवा, कामदेवको सुगा र दुर्गाको सिंह हुन जान्छ। यस्तो कुराहरू पनि सोध्न सक्छ। त्यसै गरी अर्कोमा तपाईहरुको के सोध्न सक्छ भन्दाखेरि पौराणिक पति पत्नी है त, अथवा जस्तै हाम्रो को छ त? इन्द्रको शची हैन, लक्ष्मणको उर्मिला, रामको सीता, भगवान विष्णुको लक्ष्मी, भरतको माण्डवी हैन, विश्वामित्रको मेनका, शत्रुघ्नको श्रुतकीर्ति, यस्तो कुराहरू, गणेशको रिद्धि सिद्धि हैन, वासुदेवको देवकी, यस्तो कुराहरू सोध्न सक्छ। अब तपाईहरुलाई मेन कुराहरू सोध्ने भनेको स्टडीहरू सम्बन्धी सोध्न सक्छ, विभिन्न स्टडीहरू, जस्तै एन्थ्रोपोलोजी भनेर आइदिन सक्छ। एन्थ्रोपोलोजी भनेको के हो त? मानव सम्बन्धी गरिने अध्ययनलाई एन्थ्रोपोलोजी भनिन्छ। त्यसै गरी एपिकल्चर भनेर छ। यो एपिकल्चर भनेको के हो त? एपिकल्चर भनेको चाहिँ मौरी पालन अथवा बी किपिङ सम्बन्धी गर्ने अध्ययनलाई एपिकल्चर भनिन्छ। एस्ट्रोनोमी भनेको चाहिँ हाम्रो खगोलीय पिण्ड अथवा सेलेस्टियल बडिजहरू सम्बन्धीको स्टडीलाई भनिन्छ। त्यसै गरी नेक्स्टमा के छ? साइटोलोजी। साइटोलोजी भनेको के भयो त? सेलहरू सम्बन्धी गर्ने स्टडीलाई साइटोलोजी भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा तपाईहरुको हिस्टोलोजी भनेर सोध्न सक्छ हैन, हिस्टोलोजीहरू भनेर सोधिन सक्छ। हिस्टोलोजीहरू भनेको चाहिँ टिस्युहरू सम्बन्धी स्टडी गर्ने। त्यसै गरी ओस्टियोलोजी, ओस्टियोलोजीहरू भनेपछि चाहिँ हड्डीहरू सम्बन्धी स्टडी गर्नेलाई ओस्टियोलोजी भनेर भनिन्छ। माइकोलोजी भनिसकेपछि फङ्गीहरू सम्बन्धी गर्ने स्टडीलाई माइकोलोजी भनेर भनिन्छ। त्यसै गरी ओडेन्टोलोजी, ओडेन्टोलोजी भनेको के सम्बन्धी त? दाँत सम्बन्धी गर्ने अध्ययनहरूलाई ओडेन्टोलोजी भनेर भनिन्छ। त्यसै गरी अब विभिन्न इन्स्ट्रुमेन्टहरू र तिनीहरूको काम, जस्तै ल्याक्टोमिटर। ल्याक्टोमिटरले के गर्छ त? मिल्कको, दुधको प्युरिटी नाप्ने काम गर्छ। त्यसै गरी माइक्रोस्कोप थाहा भइहाल्छ, सेस्मोग्राफले भूकम्प नाप्ने काम गर्छ, स्टेथोस्कोपले हार्टबिट नाप्ने काम गर्छ हैन। त्यसै गरी अरू के हुन सक्छ? टेलिस्कोप भयो, टाढा टाढाको वस्तुहरू हेर्न सकिन्छ। त्यसै गरी फ्यादोमिटरले डेप्थ नाप्न काम गर्छ हैन, फ्यादोमिटरले डेप्थ नाप्न काम गर्छ। त्यसै गरी एममिटर, एममिटरले करेन्ट नाप्छ। यो सिम्पल कुराहरू पनि तपाईहरुलाई सोध्न सकिरहेको हुन्छ। ब्यारोमिटर भनेर छ, ब्यारोमिटर। त्यसै गरी ओडियोमिटर भनेर छ, ओडियोमिटर भनेर छ। ओडियोमिटरले तपाईहरुको के गरिदिन्छ त भन्दाखेरि श्रवण शक्तिको तीव्रता अथवा साउन्डको भेलोसिटीहरू नाप्ने कामहरू गर्छ। त्यसै गरी अब विभिन्न देश र उनीहरूको क्यापिटल, कन्ट्री एन्ड क्यापिटलहरू पनि सोध्न सक्छ। हेर्नुहोस् है त, कन्ट्री एन्ड क्यापिटलहरू सोध्न सक्छ। यसको बारेमा पनि तपाईहरुलाई बेसिक नलेज हुनु पर्यो। अनि अर्को भनेको तपाईहरुको के सोध्न सक्छ? गेम्स एन्ड प्लेयर्स हैन, एउटा खेलमा कतिजना खेलाडीहरू हुन सक्छन्, यस्तो प्रश्नहरू पनि तपाईहरुलाई आउन सक्छ। त्यसै गरी गेम्स एन्ड प्ले फिल्ड अथवा जुन खेल छ त्यो कुन ठाउँमा खेलिन्छ, फुटबल ग्राउन्डमा खेलिन्छ, बक्सिङ रिङमा खेलिन्छ, हो त्यस्तो कुराहरू पनि तपाईहरुलाई आउन सक्छ। हो यस्तो खालको कुराहरू जेनरली तपाईहरुलाई सोध्न सक्छ। हो यस्तो कुराहरूमा तपाईहरुले राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। अब यो सबै कुराहरू त हामीले एउटै क्लासमा सबै कुराहरू इन्क्लुड गर्न नसकौँला, किनभने यसको स्टडी फ्याक्टर धेरै छ। तर हामी तपाईहरुलाई यसलाई कसरी पढ्ने, कुन तरिकाले पढ्ने, हो यस्तो सबै कुराहरू हामी तपाईहरुलाई क्लासमा बुझाउने नै छौँ है। यो सबै कुराहरू तपाईहरुले यसो हेर्नु, मैले तपाईहरुलाई यहाँ एउटा दिएँ। जस्तै अब यहाँनिर अरू के हुन सक्छ भन्दाखेरि विभिन्न पिपल, तिनीहरूको स्किलहरू भयो, विभिन्न मान्छे र उनीहरूले युज गर्ने इन्स्ट्रुमेन्ट्सहरू भयो, प्रोफेसन र उनीहरूले प्रोफेसन कुन ठाउँमा निभाउँछन् त्यो कुराहरू भयो, यस्तो कुराहरू तपाईहरुलाई सोधिन सक्छ। साइन्टिस्ट र उनीहरूको इन्भेन्सन्सहरू तपाईहरुलाई जेनरली सोधिन सक्छ। यस्तो कुराहरू तपाईहरुलाई सोधिन्छ जुन चाहिँ बायोलोजीकै फिल्डसँग रिलेटेड हुन्छ। त्यही भएर अलिकति राम्ररी तपाईहरुले अध्ययन गर्नु। यो प्रश्न आयो भने तपाईहरुले मजाले मिलाउन सक्नुहुन्छ है त। र तपाईहरु क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ म्याट प्रिपरेसनको क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामी यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।